साथीहरू सम्पूर्णलाई म आज हाम्रो भरतपुर महानगरपालिका 15 शिवनगरदेखि यता पार्वतीपुर जाने केही बाटोका केही दृश्यहरू तपाईलाई देखाउन गइरहेको छु। यो तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ हाम्रो शिवनगरको वरपरको बाटो हो हैन। म चाहिँ आज यसो हिँडिरहेको, त्यो भएर चाहिँ यो गाडीको पछाडिदेखि मैले दृश्य चाहिँ कैद गरेको छु हैन। यो देख्न सक्नुहुन्छ तपाईले मजाले हैन यहाँका बजारहरू। त्यस पछाडि गएर यहाँ एकदमै मनै एकदमै लोभ्याउने टाइपका दृश्यहरू छन् यी धानका हैन। यतिखेर चाहिँ जताकतै हेर्नुपर्छ हरियाली तपाईले देख्न सक्नुहुन्छ है मजाले। यतिखेर चाहिँ जता हेऱ्यो त्यतै हरियाली छन्। अब अलि पछाडि चाहिँ अब फेरि अब यहाँ चाहिँ पहेँलै जताकतै धान फुल अब तपाईको झुलेको देख्न पाइन्छ। त्यो भएर चाहिँ मैले चाहिँ यो दृश्यहरू देखेर मैले चाहिँ यो हजुरहरूलाई नदेखाइकन बस्न सकेन। त्यही भएर चाहिँ मैले उता भिडियो बनाएको छु हैन। मलाई आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ र धेरै माया र साथ दिएको भएर मेरो भिडियोहरू राम्रो हेरिदिनु भएको छ हैन। त्यही भएर चाहिँ तपाईहरुलाई पनि केही दृश्य चाहिँ देखाउँ भनेर चाहिँ मैले गरेँ यो भिडियो चाहिँ खिचिरहेको छु र आशा छ सबैले हेरिदिनु हुनेछ हैन। र कतिपय साथी त अब यहीँ चितवनकै बासिन्दाहरू हुनुहुन्छ होला हैन, उहाँहरूले पनि त्यहाँ उहाँलाई त थाहा नै छ यहाँको दृश्य हैन, कोही चाहिँ बाहिरका। र तपाईँले देख्न सक्नुहुन्छ यहाँको चाहिँ रोडको कुरा गर्नुपर्दा यहाँको बाटो भनौँ हैन एकदमै राम्रो छ। किनभने यहाँ जस भरतपुर महानगरपालिकामा एउटा विकासको यो एउटा मुख्य पाटो भनेको पनि एउटा बाटोघाटो हैन, यहाँको चाहिँ यातायातमा चाहिँ निकै राम्रो छ हैन। र यस्तो बर्खाकोमा पनि कता कति पानी जमेको देख्न सकिन्छ, नत्र भने यहाँ तपाईँले त्यति खाल्डाखुल्डी प्राय कमै देख्नुपर्छ। ल हेर्नुहोस् मजाले साइकलमा हिँडिराख्नु भएको छ हैन उहाँहरू आनन्दले। र कतिपय अब ठाउँमा चाहिँ अझै पनि मान्छेहरूले धानहरू लाउन छोडिसके, कसैले चाहिँ लगाइराख्नु भएको छ हैन। जहाँ चाहिँ धान रोपिएको छ त्यहाँ चाहिँ मजाले राम्रो छ। यो बाटोको छेउमा बस्ती अलि पातलो छ, किनभने अब सहरभन्दा अलिकति भित्र भएको कारणले पनि छ। कतिपय ठाउँमा देख्नुहुन्छ। मेन चाहिँ अहिले भनेको जता तपाईँ दायाँ हेर्नुहोस् बायाँ हेर्नुहोस् जता कतै चाहिँ धानहरू देख्न सक्नुहुन्छ हैन। र अब भने हामी चाहिँ पार्वतीपुर 21 नम्बर वडा चाहिँ हामी लगभग प्रवेश गरेका छौँ। हामी 15 नम्बर वडादेखि सिधै एकैचोटि 21 नम्बर वडामा चाहिँ हामी जान्छौँ यहाँको बाटोदेखि हैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यति फाँट यहाँ मान्छेहरूको बिघा बिघा चाहिँ खेतहरू छन् हैन मजाले। र यो बाटोको छेउमा राम्रा घरहरू पनि बनिरहेका छन् हैन। तर ल देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् है, यी कतिपय चाहिँ पुराना घरहरू पनि छन् यहाँ बाटोको छेउमा, किनभने पुरानो बस्ती हैन। र अब यहाँदेखि यता चाहिँ अब लगभग हामी 21 नम्बर वडा चाहिँ प्रवेश गरिसकेका छौँ अब चाहिँ हैन। हेर्नुहोस् सरर यहाँको बाटो चाहिँ टक्क लाएर है मजाले 9 मिटरको बाटो चाहिँ छ। मजाले दायाँ बायाँ ढलको व्यवस्थापन देख्न सक्नुहुन्छ यी हैन, मजाले छ। त्यही हो, अलिकति गर्मीमा चाहिँ अलिक गर्मी नै हुन्छ भन्ने हो, नत्र भने अरू समय त एकदमै राम्रो है। कतिपयलाई अब चितवन अलिक गर्मी नै लाग्छ लाग्न त, तर जे सब यहाँ बसेका बासिन्दाहरूलाई बानी त परि नै सक्छ। र त्यही हो, अब जाडोमा पनि अब अलि जाडै हुन्छ र पनि भए पनि जे छ यहाँको चाहिँ अब यताउता वातावरण हैन, यहाँको यो बजारहरू, यो चाहिँ हाम्रो बजार चाहिँ मैले बिचमा चाहिँ यता यो शिवनगरतिरको बजारको गरिदिएको छु हैन। र आशा छ सबैजनाले मेरो भिडियोलाई मन पराइदिनु हुनेछ र सबैजनाले मन पराएकै कारणले मेरो 10,000 सब्सक्राइब चाहिँ मेरो कम्प्लिट भएको छ हैन। अझै माया गर्दै जानुहोला। मैले सम्भव भएसम्म मैले चाहिँ भिडियोहरू चाहिँ नयाँ भिडियोहरू यसो ल्याउने गरिरहेको छु हैन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ पार्वतीपुर बजार नजिकैको बाटो हो। यो यहाँको धानहरू देख्न सक्नुहुन्छ मजाले। र यहाँ एउटा गार्डन चाहिँ तपाईहरुलाई एकदम राम्रो लाग्यो मलाई, त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ। यो खाले चाहिँ हाम्रो चितवनमा यो रुख छ नि, यो चाहिँ अलिकति मजाले देख्न पाइन्छ हैन। ल धेरै धेरै धन्यवाद छ जो जसले हेर्नुभयो हैन।
यदि केही सल्लाह सुझावहरू भए पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ हैन। धन्यवाद।